क्रान्तिकारी दूरदृष्टिसहितको नेता हुनुहुन्थ्यो र उहाँ यति धेरै गतिशील हुनुहुन्थ्यो कि उहाँले सानै उमेरमा नै एउटा पहिचान आफ्नो र क्रान्तिप्रति समर्पण भावको दृष्टान्त प्रस्तुत गर्नुभएको थियो। यहाँ अघि भनिए जस्तै केन्द्रीय समितिको बैठक त्यति बेला सकेर कार्यक्षेत्रमा फर्किने क्रममा चाहिँ भूमिगत अवस्थामा मेरो अन्तिम उहाँ बोर्डर क्रस गर्नुभन्दा अगाडि मेरो लामो छलफल उहाँसँग भएको थियो र उहाँले बडो गम्भीरताको साथ, जिम्मेवारीका साथ उहाँले मलाई ढाडस दिँदै हुनुहुन्थ्यो। मलाई मेरो सुरक्षाको निम्ति र मेरो नेतृत्वको निरन्तरता र चाहिँ अपरिहार्यताबारे मलाई उहाँले ढाडस दिनुहुन्थ्यो। मैले उहाँलाई भनेको थिएँ कि तपाईँ र तपाईँ जस्ता कमरेडहरूमा मैले क्रान्तिकारी उत्तराधिकारीको रूपमा बुझेको छु। म त धेरै किसिमले नेतृत्व हुनुको नाताले मलाई त बरु सुरक्षाको निम्ति धेरै अवसरहरू छ, तपाईँहरू बढी सतर्क हुनुपर्छ भनेर मैले उहाँलाई भन्थेँ। म त्यो अहिले पनि पुरै सम्झिराखेको छु त्यो दृश्य। र साँच्चै उहाँ मैले हेर्थेँ एउटा क्रान्तिकारी उत्तराधिकारीको रूपमा भोलिको एउटा ठुलो नेताको चाहिँ चित्र मैले रितबहादुर खड्कामा देख्थेँ र उहाँलाई त्यही ढङ्गले विकास गर्नुपर्छ भन्ने कुरा मेरो फेरि जति बेलादेखि उहाँ पार्टीमा सक्रिय भएर अगाडि आउनुभयो त्यति बेलादेखि नै मैले उहाँलाई प्रशिक्षित गर्ने भनौँ, स्कुलिङ गर्ने कुरादेखि उहाँलाई जिम्मेवारी चाहिँ दिँदै प्रमोट गर्दै अगाडि बढ्नेसम्म एउटा सपनासहित मैले उहाँलाई प्रोत्साहन गर्ने गर्थेँ। यस अर्थमा उहाँको असामयिक ढङ्गले जसरी चाहिँ उहाँको हत्या भयो र निधन भयो, उहाँ शहादत प्राप्त गर्नुभयो, त्यसले तत्काल त अपूर्णीय क्षति हामीलाई पुगेकै हो। हामी निकै स्तब्ध पनि भयौँ। तर फेरि हुँदो के रहेछ भने क्रान्तिकारी योद्धाहरूले वीरताको साथ, आफ्नो उद्देश्यप्रति निष्ठाको साथ बलिदान गर्दा त्यसले फेरि हजारौँ क्रान्तिकारी जन्माउँदो रहेछ। हामीलाई प्रत्यक्ष रूपमा अनुभव र अनुभूति भयो। पहिला कमरेड रामवृक्ष यादव हाम्रो पार्टी केन्द्रको मधेसको एउटा होनहार नेता, उहाँको हत्या भयो। त्यो हाम्रो लागि ठुलो क्षतिको विषय त भयो, तर त्यसबाट हजारौँ क्रान्तिकारी योद्धाहरू जन्मिए। साँच्चै भन्ने हो भने रामवृक्ष यादवको हत्यापछि नै हामीले जनयुद्धको निम्ति वैचारिक, राजनैतिक, मानसिक र मनोवैज्ञानिक ढङ्गले पार्टीलाई तयार पार्न ठुलो योगदान भयो उहाँको बलिदान। त्यस्तै जनयुद्धलाई अर्को नयाँ उचाइमा उठाउनको निम्ति कमरेड रितबहादुर खड्काको बलिदानले पनि, उहाँको शहादतले पनि त्यसरी नै फेरि हजारौँ युवा क्रान्तिकारीहरूमा एउटा नयाँ ऊर्जा, नयाँ साहस र बलिदानको एउटा नयाँ कीर्तिमान कायम गर्ने सङ्कल्प चाहिँ पैदा भयो। त्यसकारण शहादत प्राप्त गर्ने तत्काल हेर्दाखेरि क्षति जस्तो देखिए पनि त्यसले अन्ततः क्रान्तिलाई राम्रैसँग चाहिँ ऊर्जा दिने र क्रान्तिकारी आन्दोलन, रूपान्तरणको आन्दोलन नयाँ उचाइमा उठाउन मद्दत गर्छ। यो पटक पटक नेपालमा पनि हामीले प्रत्यक्ष अनुभूत गऱ्यौँ र यो विश्वभरिको क्रान्तिकारी आन्दोलनको अनुभव पनि यही हो। त्यसकारण कमरेड रितबहादुर खड्का हामीसँग त हुनुहुन्न 59 सालदेखि, तर फेरि हामी हरेक वर्ष कमरेड रितबहादुर खड्कालाई र हरेक समय चाहिँ कमरेड रितबहादुर खड्का लगायतका चाहिँ शहीदहरूलाई हामी स्मरण गर्छौँ, उहाँहरूबाट ऊर्जा प्राप्त गर्ने कोसिस गर्छौँ र आफ्नो उद्देश्यमा फेरि अगाडि बढ्ने सङ्कल्प गर्दछौँ। त्यसकारण शहीदहरू मर्दैनन्, अमर हुन्छन् भन्नुको तात्पर्य त्यही हो।
कमरेड रितबहादुर खड्का पनि त्यस्तै अमर शहीद हुनुहुन्छ र उहाँको आज हामीले फेरि एकचोटि श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा हामीले लिनुपर्ने उद्देश्य भनेको हामी फेरि एकचोटि पार्टीलाई समाजवादी क्रान्तिको तयारीको निम्ति अगाडि बढ्न एकताबद्ध गर्नु, वैचारिक ढङ्गले अझ बढी विकसित गर्न सङ्कल्प लिनु र रितबहादुर खड्का जस्ता क्रान्तिकारी योद्धाहरूको जीवन, विचार, निष्ठाबाट प्रेरणा लिने सङ्कल्प गर्नु नै हो भन्ने लाग्छ। कमरेड रितबहादुर खड्काको यो भएको हुनाले एकछिन भए पनि म श्रद्धाञ्जली व्यक्त गर्छु भनेर आएको हुँ। कमरेडहरूले यो कार्यक्रम एकछिन चलाए हुन्छ, सबै कमरेडहरूले छलफल गर्दा राम्रै हुन्छ। यति भन्दै फेरि एकचोटि कमरेड रितबहादुर खड्का अहिले उहाँको परिवारका सबै सदस्यहरू क्रान्तिकारी आन्दोलनमा पार्टीमा सक्रिय हुनुहुन्छ। कमरेड देवी खड्का, कमरेड विशाल खड्का लगायत परिवारका सबै सदस्यहरू पनि पार्टी र आन्दोलनमा आफ्नो ठाउँबाट लगातार योगदान गरिराख्नु भएको छ। उहाँहरू सबैप्रति पनि सम्मान व्यक्त गर्दै र कमरेड रितबहादुर खड्काप्रति एकपटक फेरि श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।